सो यहाँनिर म के पढ्दैछु भन्दा चाहिँ OSI model पढ्दैछु है त, नेटवर्किङको OSI model है। सो यसमा चाहिँ हाम्रो 7वटा लेयर्सहरू छ क्या है, 7वटा लेयर्स छ नेटवर्क्सको। जुन पनि हैन नेटवर्किङ हुँदाखेरि हैन कुनै कनेक्सन इस्टाब्लिस हुँदाखेरि डिभाइसेसहरूको बिचमा यो सबै 7 लेयर्स चाहिँ युज भइरहेको हुन्छ क्या है। सो यहाँनिर चाहिँ एउटा इक्जाम्पल छ है, अब सबै 7 लेयर्सहरू कसरी युज हुन्छ भन्ने खालको एउटा इक्जाम्पल छ, अनि सबै 7 लेयर्सहरूको फङ्सनालिटी पनि के के हुन्छ भन्ने तरिकाले चाहिँ हामीले यो टपिकलाई चाहिँ कभर गर्ने कोसिस गर्छौँ है त। सो यहाँनिर चाहिँ मैले कोपाइलटलाई मजाले प्रोम्प्ट दिएर हैन एकदम राम्रोसँग एक्सप्लेन गरिसकेको छ यसले, यही चिजलाई चाहिँ हेरेर चाहिँ हामीले बुझ्ने ट्राई गर्छौँ है त। सो फर्स्टमा हेर्ने हो भने चाहिँ एउटा चिज चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ यो 7वटा मोडल्सहरूको सरी लेयर्सहरूको नाम चाहिँ हामीलाई याद हुनु पर्यो हैन। सो लेयर्सहरूको नाम मैले सरर लिएँ भने चाहिँ फर्स्टमा फिजिकल लेयर छ, सेकेन्डमा डाटा लिङ्क लेयर, थर्डमा नेटवर्क, फोर्थमा ट्रान्सपोर्ट, फिफ्थमा सेसन, सिक्स्थमा प्रेजेन्टेसन एन्ड सेभेन्थमा एप्लिकेसन लेयर। सो यो सबै 7वटा लेयर्सहरू जुन छ त्यो चाहिँ अब कसरी युज भइरहेको हुन्छ हो त्यो चाहिँ हेरौँ है त। सो फर्स्ट अफ अल हामीले के याद गरौँ भन्दा चाहिँ सेन्डर र रिसिभरको पर्सपेक्टिभमा चाहिँ हैन यो लेयर्स चाहिँ कसरी युज हुन्छ भनेर हेरौँ है। सो सेन्डर्समा चाहिँ कसरी युज हुन्छ भन्दा चाहिँ सेभेन्थ लेयरबाट चाहिँ 1 लेयरसम्म आउँछ हैन, अनि रिसिभरको साइडमा चाहिँ 1 देखि 7 लेयरमा जान्छ है त। भन्नुको अर्थ हाम्रो जुन सेभेन्थ लेयर छ त्यो भनेको एप्लिकेसन लेयर हो है। सो एप्लिकेसन लेयर चाहिँ फर्स्टमा युज हुन्छ क्या है सेन्डरको केसमा है, सेन्डरको केसमा एप्लिकेसन लेयर फर्स्टमा युज हुन्छ वाइल फिजिकल लेयर चाहिँ लास्टमा युज हुन्छ। भने रिसिभरको केसमा चाहिँ के हुन्छ, रिसिभरको चाहिँ फिजिकल चाहिँ फर्स्टमा युज हुन्छ, एप्लिकेसन चाहिँ लास्टमा युज हुन्छ है त। सो यसरी नै के हुन्छ यो चाहिँ कनेक्सन चाहिँ इस्टाब्लिस भएको हुन्छ है, नेटवर्क इस्टाब्लिस भएको हुन्छ भनेर भन्न सकिन्छ हामीले। सो अब यहाँ हेर्दाखेरि चाहिँ हामीले फिजिकलमा चाहिँ के के देख्न सक्छौँ भन्दा चाहिँ फिजिकल लेयर भनेको चाहिँ के हो भन्दा वायर्स केबल्सहरू जुन हुन्छ नि हैन, यो अप्टिकल फाइबर केबलहरू, त्यो दुनियाँभरको त्यो केबल्सहरू हैन, कोएक्सियल केबल, त्यो सबै केबलहरू जुन हुन्छ अनि रेडियो वेभ्सहरू भयो, त्यो सबै चाहिँ के हो भन्दा फिजिकल लेयरको इक्जाम्पल्सहरू हो क्या है। सो भन्नुको अर्थ यसले चाहिँ बेसिकली के गर्छ भन्दा ट्रान्समिसनको लागि हेल्प गर्छ क्या है, डाटा ट्रान्समिसनको लागि हेल्प गर्छ है। यो चाहिँ फर्स्ट लेयर हो। अनि जस्तो हामीले इक्जाम्पल हेर्ने भने चाहिँ हाम्रो चाहिँ वाइफाईको थ्रु हैन हामीले चाहिँ डिफ्रेन्ट म्यासेजेसहरू सेन्ड गर्दा, डाटाहरू सेन्ड गर्दा चाहिँ जस्तो इलेक्ट्रिकल र रेडियो सिग्नल्सको रूपमा चाहिँ ट्राभल गरिरहेको हुन्छ क्या है, हामीले वायरलेस मिडियमबाट डाटाहरू सेन्ड गर्दा हैन। सो यो इक्जाम्पल लगेर मैले हैन तलपट्टि चाहिँ अलि डिटेल इक्जाम्पल छ त्यो हेऱ्यौँ भने टोटल्ली बुझिन्छ है त। अहिले चाहिँ फङ्सन मात्र हेरौँ। सो डाटा लिङ्क लेयर हेर्ने हो भने चाहिँ त्यसपछि यसको चाहिँ काम के छ फङ्सन भन्दा चाहिँ ensures error free transmission between two directly connected nodes. So भन्नुको अर्थ के हो भन्दा चाहिँ हाम्रो दुईवटा डिभाइसेसहरू जुन हुन्छ, नोड्स भनेको यहाँनिर चाहिँ डिभाइसेस भनेर बुझौँ है त। सो हामीले चाहिँ अब मैले चाहिँ एकजना साथीलाई हैन कहाँ मतलब एउटा साथीलाई चाहिँ मैले के गर्दैछु, एउटा वाट्सएपमा चाहिँ म्यासेज पठाउँदैछु भने चाहिँ मेरो डिभाइस र मेरो साथीको डिभाइस भनेको चाहिँ दुईवटा एन्ड डिभाइसेसहरू भनिन्छ त्यसलाई है। त्यो एन्ड डिभाइसेसहरूलाई चाहिँ नोड्सहरू भनेर पनि भन्न सकिन्छ। सो त्यो दुईवटा नोड्सहरूको बिचमा चाहिँ हामीले चाहिँ कनेक्सन इस्टाब्लिस गर्नु पऱ्यो क्या है, त्यो डाटालाई सेन्ड गर्नको लागि। मैले हेलो भनेर पठाएँ भने चाहिँ त्यो डाटालाई सेन्ड गर्नको लागि त्यो दुईवटा बिचमा कनेक्सन इस्टाब्लिस हुनु पऱ्यो है। अब डाटा लिङ्क लेयरले के गर्छ भन्दा चाहिँ इरर फ्री ट्रान्समिसनमा चाहिँ हेल्प गर्छ अरे कि है। सो दुईवटा पोइन्टको बिचमा है, दुईवटा नोड्सको बिचमा चाहिँ मजाले हैन इरर बिना नै के हुन्छ ट्रान्समिसन हुने त्यो बनाइदिन्छ अरे हैन, त्यो चाहिँ ह्यान्डल गर्छ अरे है। सो भन्नुको अर्थ डाटा लिङ्क लेयरले चाहिँ दुईवटा डिभाइसेस अथवा दुईवटा नोड्सको बिचमा चाहिँ इरर फ्री ट्रान्समिसनमा चाहिँ रोल प्ले गर्छ भनेर याद गर्नु पर्यो। त्यसपछि नेटवर्क लेयर छ। सो नेटवर्क लेयरको काम के छ भन्दा चाहिँ दुईवटा डिभाइसेसको बिचमा रुट क्रिएट गरिदिन्छ कि है। सो अब मैले म्यासेज पठाएँ हैन, मैले म्यासेज पठाएँ अनि त्यो म्यासेज चाहिँ कहाँ पठाउँ, कहाँ कसले चाहिँ रिसिभ गर्ने हो हैन, कसले पठायो कसले रिसिभ गर्ने, त्यो दुइटाको बिचमा के बन्नुपर्छ भन्दा रुट चाहिँ बन्नुपर्छ क्या है। रुट बनाएन भने चाहिँ कसले रिसिभ गर्ने कसले पठाएको भन्ने कुरा त्यो अत्तोपत्तो हुन्न। सो त्यही भएर चाहिँ त्यहाँ चाहिँ आइपी एड्रेस र म्याक एड्रेस युज भएर चाहिँ रुट बनेको हुन्छ क्या है। त्यहाँनिर चाहिँ के बनेको हुन्छ, रुट बनेको हुन्छ। सो दुईवटा डिभाइसेसको बिचमा रुट बनिसकेपछि के हुन्छ भन्दा अब चाहिँ ठ्याक्क डाटा लिङ्क लेयरले चाहिँ त्यो दुईवटाको बिचमा कनेक्सन इस्टाब्लिस गरेर मजाले रिलायबल ट्रान्समिसन चाहिँ मतलब गर्न सक्छ क्या। सो त्यो हो बेसिकली। अनि यो चाहिँ नेटवर्क लेयरको कुरा भयो है। त्यसपछि ट्रान्सपोर्ट लेयरको कुरा छ है। ट्रान्सपोर्ट लेयरले के गर्छ भन्दा अब यो ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ राम्रोसँग ट्रान्सपोर्ट हुने होइन, अनि सेफ डेलिभरी होइन, अनि त्यसपछि कुनै इरर भयो भने त्यसको इरर रिकभरी गर्ने काम। सो अनि त्यसपछि फ्लो कन्ट्रोल भनेर लेखेको छ। सो बेसिकली भन्नुपर्दा यो ट्रान्समिसन हुँदाखेरि जुन पनि चिजहरू भइरहेको हुन्छ नि त्यो चिजलाई ह्यान्डल गर्छ कि। सो ट्रान्सपोर्ट हुँदाखेरि, ट्रान्समिसन हुँदाखेरि चाहिँ सेफली ट्रान्सपोर्ट हुने, त्यही खालको इरर ह्यान्डलिङ, अनि त्यसपछि इरर भयो भने केही रिकभरी गर्ने, अनि त्यो फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने खालको हामीले चाहिँ ट्रान्सपोर्टमा हामीले याद गर्न सकिन्छ है। त्यो कुरा चाहिँ त्यही हो कि ट्रान्समिसन हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ सेफली चाहिँ होइन डेलिभरी गराउने हो क्या, त्यही हो कुरा। अनि त्यसपछि के छ भन्दा सेसन भन्ने लेयर छ एउटा। सो सेसनमा के हुन्छ भन्दा चाहिँ सो त्यो रुट क्रिएट गर्नुभन्दा पहिला चाहिँ सेसन क्रिएट हुन्छ क्या है। सो त्यो भनेको के भन्दा दुईवटा डिभाइसको बिचमा चाहिँ सेसनभित्र नै त्यो डेटा एक्सचेन्ज भइरहेको हुन्छ कि। त्यो सेसनको कुरा चाहिँ कस्तो भन्दा चाहिँ अब के भनौँ यार, आइडी टाइपको हो कि यो सेसन चाहिँ। अब मैले मेरो साथीलाई पठाउँदैछु, उसले मलाई मेसेज पठाउँदैछ भन्नुको अर्थ के भन्दा हामी दुइटाको बिचमा चाहिँ एउटा सेसन मेन्टेन भइरहेको हुन्छ जतिखेरसम्म हामीले च्याट गरिरहेको छौँ है। जतिखेरसम्म हाम्रो च्याट गरिरहेको छौँ त्यो बिचमा चाहिँ हाम्रो एउटा सेसन क्रिएट भएर बसेको हुन्छ क्या है। त्यो सेसनहरू क्रिएट भएको भए हुन्छ है। सो यो सेसन ह्यान्डलिङ चाहिँ अब त्यहाँबाट हुने हो। अब यो चाहिँ हाम्रो वेबसाइटहरूमा पनि हुन्छ सेसनहरू चाहिँ, कि अब हामीले चाहिँ लगइन गर्यो होइन कुनै वेबसाइटमा भने होइन, हाम्रो आइडी पासवर्ड त्यहाँनिर सेभ हुन्छ होइन। भर्खर हामीले अब त्यो वेबसाइटलाई काटेर फेरि त्यही वेबसाइट खोल्यौँ भने पनि लगड इन जो हुन्छ नि होइन, हो त्यो भनेको के भन्दा त्यो सेसन चाहिँ त्यहाँ सेभ भएर बसेको हुन्छ क्या। सो त्यो चाहिँ सेसनको कुरा हो। अब त्यो यो चाहिँ हल्का यहाँनिर चाहिँ फुल्ली भन्न चाहिँ अलि इक्जाम्पल चाहिँ देखेन। अब यहाँ इक्जाम्पल चाहिँ के लेख्यो भन्दा चाहिँ WhatsApp opens a session with your friend's device keeping the connection alive while you chat. So त्यही कुरा, हामी च्याट गर्दासम्म चाहिँ सेसन चाहिँ त्यो मेन्टेन भएर बसिरहेको हुन्छ। हामीले च्याट गर्न छोडिदिइसकेपछि चाहिँ त्यो सेसन चाहिँ डिएक्टिभेट हुन्छ क्या है। सो जतिखेरसुकै चाहिँ त्यो दुईवटाको बिचमा कनेक्सन बनाएर राख्ने कुरा भएन नि त होइन। सो जतिखेर चाहिन्छ त्यतिखेर मात्र कनेक्सन बन्छ है, त्यो त्यही सेसन हो भनेर बुझ्दा हुन्छ है। सो त्यसपछि के छ भन्दा प्रेजेन्टेसन। सो प्रेजेन्टेसन लेयरले चाहिँ के गर्छ भन्दा चाहिँ यसको काम चाहिँ यो चाहिँ खासमा अप्सनल टाइपको लेयर छ क्या है। सो सबै डाटा ट्रान्समिसन अथवा सबै नेटवर्क्समा चाहिँ यो हुन्छ भन्ने चाहिँ हुन्न, बट यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो फेरि कुनै कुनैमा। सो धेरैमा भनौँ न, कुनै कुनै भन्दा नि कुनै कुनैमा चाहिँ चाहिने हो। यसको काम चाहिँ के छ भन्दा सिम्पली यसले इन्क्रिप्सन र डिक्रिप्सनको काम गर्नु सक्छ है। सो अनि अरू के हुनसक्छ भन्दा कम्प्रेसनहरूको काम गर्न सक्छ। सो त्यो हो क्या है। अब हामीले चाहिँ वाट्सएपमा केही म्यासेज पठायौँ भने चाहिँ त्यो म्यासेज चाहिँ इन्क्रिप्ट भएर जान्छ कि है, इन्क्रिप्ट भएर चाहिँ जान्छ ताकि बिचमा चाहिँ कसैले ह्याक गरेर चाहिँ त्यो डाटा चाहिँ चोरी गर्न नपाओस् होइन, हो त्यो टाइपको कुराहरू गर्न नपाओस्। अनि त्यसपछि हरेक एप्लिकेसन्सहरूको पोलिसी पनि हुन्छ कि कुनै इन्क्रिप्सन टेक्निक्सहरू युज गर्ने ताकि होइन कुनै तरिकाले पनि त्यो डाटालाई चाहिँ मतलब मिसयुज नहोस् कि त्यो हाम्रो डाटाको, प्राइभेट डाटाको। सो त्यो कुराहरू हुन्छ। सो त्यही भएर चाहिँ इन्क्रिप्सनहरू चाहिन्छ होइन। अब इन्क्रिप्ट गरिरहेको छ भने डिक्रिप्ट पनि गर्नै पऱ्यो है। सो अब त्यही हो कुरा। अनि त्यसपछि अब एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ भन्दा अब यो सबै चिजहरू भइसक्यो होइन, फुल्ली नेटवर्क हाम्रो इस्टाब्लिस भइसक्यो भने अब यसलाई चाहिँ एप्लिकेसन मा चाहिँ उतार्ने टाइपको हो कि यो चाहिँ है, provides network services to end users. So अब एप्लिकेसन लेयरले चाहिँ के गर्छ भन्दा ठ्याक्क अब लास्टमा चाहिँ सर्भिस प्रोभाइड गर्ने काम गर्छ। र नेटवर्क बनिसकेपछि, कनेक्सन बनिसकेपछि अब डाटा एक्सचेन्ज सर्भिस कसले प्रोभाइड गर्छ, एप्लिकेसन लेयरले प्रोभाइड गर्छ। यहाँनिर चाहिँ एउटा दामीवाला इक्जाम्पल छ, अब हेरौँ है त। सो मैले के गर्दैछु भन्दा मैले एकजना साथीलाई चाहिँ हाई हेलो म्यासेज सेन्ड गर्दैछु भनेपछि अब यहाँ के हुन्छ भन्दा एप्लिकेसन लेयर फर्स्टमा युज हुन्छ। सो सेन्डरकोमा चाहिँ फर्स्टमा युज हुने के हो? लास्ट लेयर है, एप्लिकेसन लेयर। सो मैले सेन्ड गर्दैछु भनेपछि अब मैले फर्स्टमा चाहिँ एप्लिकेसन लेयर युज गर्छु। अब एप्लिकेसन लेयरमा म के गर्छु, वाट्सएप ओपन गर्छु अनि हेलो टाइप गरिदिन्छु है। अनि WhatsApp uses protocol like HTTP or proprietary messaging APIs to prepare the message. So त्यही हो। अब यहाँनिर चाहिँ प्रोटोकल्सहरू युज भएर चाहिँ के हुन्छ, म्यासेजहरू प्रिपेयर हुन्छ है। सो अब मैले हेलो लेखेँ अनि मैले सेन्ड हानेँ। अब सेन्ड हान्दाखेरि होइन त्यहाँनिर चाहिँ के के भएर सेन्ड हुन्छ भन्ने कुरा हामीलाई थाहै छैन कि त्यहाँ चाहिँ बहुत धेरै कुराहरू भएर सेन्ड भइरहेको हुन्छ है। अब के के हुन्छ फर्स्टमा हेरौँ है त। फर्स्टमा प्रेजेन्टेसन, अब त्यसपछि के हुन्छ, प्रेजेन्टेसन लेयर चाहिँ युज हुन्छ। अब प्रेजेन्टेसन लेयरमा के हुन्छ, मैले जुन हेलो टाइप गरेँ त्यसमा चाहिँ डिफ्रेन्ट इन्क्रिप्सन टेक्निक्सहरू युज हुन्छ, जस्तै यहाँ AES भनेर भनेको छ अथवा अरू इन्क्रिप्सन टेक्निक्सहरू युज हुन्छ। अनि मेरो त्यो हेलो चाहिँ अर्कै फर्ममा कन्भर्ट भइदिन्छ कि है, जुन चाहिँ अब बिचमा चोरी भयो डाटा भने चाहिँ त्यो मान्छेले बुझ्न सक्दैन जतिसम्म त्योसँग त्यो डिक्रिप्सन सफ्टवेयर हुँदैन होइन। अब कसरी कुन इन्क्रिप्सन टेक्निक युज भइरहेको छ त्यो थाहा नभइकन त्यो मान्छेले थाहा पाउन सक्दैन कि त्यो म्यासेज हेलो हो भन्ने है। सो त्यसपछि यहाँनिर अब मैले कुनै फोटो भिडियोहरू होइन फेसबुकहरूमा पठाएँ भने चाहिँ त्यसको क्वालिटी डेन्जर तरिकाले घट्छ नि होइन। हो त्यो कम्प्रेसन पनि यही लेयरमा भइरहेको हुन्छ है त। सो मैले कुनै फोटो पठाएँ भने चाहिँ त्यो कम्प्रेस हुने काम चाहिँ यही प्रेजेन्टेसन लेयरमै भइरहेको हुन्छ है। त्यसपछि अब सेसन इस्ट्याब्लिस हुन्छ। अब मैले एउटा कुनै च्याट गरेँ मेरो साथीसँग भनेपछि अब त्यहाँ च्याट गर्नको लागि चाहिँ सेसन चाहियो कि है, त्यहाँनिर चाहिँ एउटा सेसन एक्टिभ गराउनु पऱ्यो। अब त्यहाँनिर चाहिँ सेसन एक्टिभ भइदिन्छ। A session is established between your phone and your friend's device है। This ensures the chat stays active and messages are exchanged in real time. So real time मा चाहिँ मेसेज एक्सचेन्ज हुनको लागि चाहिँ सेसन चाहिँ चाहियो है। अनि त्यसपछि ट्रान्सपोर्ट लेयरमा चाहिँ अब के हुन्छ, ट्रान्सपोर्ट लेयरले के गर्छ, अब ट्रान्समिसनको काम गर्छ है। अब TCP breaks hello into packets. So TCP भनेको ट्रान्सपोर्ट कम्युनिकेसन प्रोटोकल हो क्या, control protocol, transmission control protocol हो क्या है। सो यसले चाहिँ अब त्यो हेलो भन्ने जुन म्यासेज थियो होइन, त्यसलाई चाहिँ अब डिफ्रेन्ट प्याकेट्समा चाहिँ ब्रेक गरिदिन्छ होइन। अनि ब्रेक गरेपछि डिफ्रेन्ट नम्बर सिक्वेन्सहरू एड गरेर चाहिँ अब त्यसलाई चाहिँ डेलिभरी हुने फर्ममा चाहिँ लगिदिन्छ होइन। अनि अब त्यसपछि के हुन्छ भन्दा नेटवर्क लेयरमा पुग्छ है। सो अब नेटवर्क लेयरमा चाहिँ के हुन्छ भन्दा आइपी एड्रेस are assigned है। सो अब नेटवर्क लेयरमा के हुन्छ, हाम्रो नेटवर्क लेयरमा हुने के हो, रुट इस्टाब्लिस गर्ने हो नि त होइन। रुट इस्टाब्लिस गर्नको लागि आइपी एड्रेस युज हुन्छ। सो अब दुईवटा मेरो डिभाइस र साथीको डिभाइसमा चाहिँ डिभाइसको बिचमा चाहिँ नेटवर्क हामीलाई इस्टाब्लिस गर्नु छ कनेक्सन। त्यसको लागि रुट अब बनाउनको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा आइपी एड्रेस दुइटैको युज भएर चाहिँ के हुन्छ भन्दा आइपी एड्रेस एसाइन हुन्छ। अनि त्यसपछि त्यहाँनिर रुट चाहिँ क्रिएट हुन्छ। अनि त्यो रुटको थ्रु चाहिँ हाम्रो राउटरले होइन, अब मैले वाइफाईबाट चलाइरहँ भने चाहिँ त्यतिखेर मेरो राउटरले चाहिँ के गर्छ भन्दा चाहिँ त्यो रुट युज गरेर चाहिँ मेरो आइपी एड्रेसबाट चाहिँ त्यो आइपी एड्रेस भएको होइन, त्यो आइपी एड्रेस मेरो साथीको आइपी एड्रेस भएको रुटसम्म चाहिँ त्यो प्याकेट्सहरूलाई चाहिँ डेलिभर गराइदिन्छ क्या है। प्याकेट्सहरूलाई चाहिँ डेलिभर गराइदिने काम चाहिँ गर्छ है। अब त्यो कनेक्सन चाहिँ इस्टाब्लिस गर्छ यहाँनिर भनौँ न त होइन। म मात्र कनेक्सनको कुरा भइरहेको अझै डेलिभरी भइरहेको छैन है। अझै ट्रान्समिसन चाहिँ लास्टमा हुने हो नि त है। अब डाटा लिङ्कले चाहिँ के गर्छ भन्दा ट्रान्समिसन को लागि के गराउँछ भन्दा म्याक एड्रेसहरू होइन, इरर ह्यान्डलिङहरू काम गर्ने हो नि त यसले बेसिकली। सो अब यसले म्याक एड्रेस एड गर्छ अनि एकचोटि भेरिफाई गर्छ कि कुन डिभाइसबाट आएको, त्यही डिभाइसबाट मतलब त्यही डिभाइसको बिचमा कनेक्सन छ कि छैन, यस्तो यस्तै कुराहरू इरर ह्यान्डलिङको कुराहरू चाहिँ यो डाटा लिङ्क लेयरले अब चेक गर्छ होइन। अब यो भइसकेपछि अब हामीलाई के गर्नु पऱ्यो भन्दा सबै चिज भइसक्यो, कनेक्सन इस्टाब्लिस भइसक्यो, सब चिज भइसक्यो, अब के मात्र गर्नु बाँकी छ, ट्रान्समिसन गर्नु बाँकी छ है। कसलाई पठाउने हो, कसले पठाउने हो, सो त्यो सबै होइन रिचेक पनि भइसक्यो होइन, कम्प्रेसन भइसक्यो, इन्क्रिप्सन पनि भइसक्यो अघि नै है। सो यो सबै चिज भइसकेपछि लेयर बाई लेयर अब लास्टमा चाहिँ के आउँछ भन्दा फिजिकल लेयर आउँछ। फिजिकल लेयरले चाहिँ के गर्छ भन्दा 0 1 को फर्ममा त्यो बिट्समा कन्भर्ट हुन्छ होइन, अघि प्याकेट्स बनाउँदा फेरि चाहिँ हुन्छ। अनि खासमा यो डाटा लिङ्क लेयरले चाहिँ होइन बिट्समा कन्भर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर चाहिँ त्यो चाहिँ लेखेन।
बट I think फिजिकलले गर्छ कि डाटा लिङ्कले गर्छ, हल्का कन्फ्युज भएँ, बट यो दुइटा मध्ये एउटाले गर्छ है त। ल फिजिकलमा पुग्दासम्म चाहिँ बिट्समा कन्भर्ट हुन्छ भनेर चाहिँ बुझौँ है अहिलेलाई। सो बिट्समा कन्भर्ट भयो, 0 1 को फर्ममा कन्भर्ट भयो हाम्रो डाटा होइन। अनि अब चाहिँ के हुनु पऱ्यो भन्दा अब चाहिँ यो ट्रान्समिसन हुनु पऱ्यो कि है। यो चाहिँ अब पठाउँछ, अब के को थ्रु पठाउने होइन, त्यो चाहिँ मिडियम चाहिँ हामीले त्यहाँनिर डिसाइड गर्नु पऱ्यो है। अब त्यो मिडियम्सको थ्रु चाहिँ के हुन्छ भन्दा त्यो ट्राभल भएर चाहिँ कहाँ पुग्छ भन्दा अब त्यो जुन हामीले रुट क्रिएट गरेको थियौँ साथीको फोनमा, मतलब साथीको आइपी एड्रेसमा, त्यो रुटसम्म चाहिँ त्यो डेलिभर भइदिन्छ है। त्यो रुटमा के भइदिन्छ, डेलिभर भइदिन्छ। अनि उसको सेसनमा गएर चाहिँ त्यो सेभ भइदिन्छ है। अघि सेसन क्रिएट भएको थियो नि होइन दुईजनाको बिचमा, त्यो सेसनमा गएर चाहिँ त्यो के भइदिन्छ, सेभ भइदिन्छ त्यो म्यासेजेसहरू सबै चिजहरू। अनि अब चाहिँ के गर्यो, अब मानौँ कि मेरो साथीले उताबाट त्यो खोल्यो अरे है, मेरो वाइफाई खोल्यो अरे, मतलब आफ्नो वाइफाई खोल्यो अनि त्यो म्यासेज खोल्यो अरे मेरो होइन, भने अब त्यहाँ के भइदिन्छ, त्यहाँ डेलिभर भइदिन्छ, ठ्याक्क हेलो भन्दै त्यहाँ म्यासेज आइदिन्छ। अब त्यो त्यसकोमा हेलो एपियर हुनलाई पनि फेरि तलबाट माथि है, अब फेरि लेभल 1 होइन, लेयर 1देखि लेयर 7सम्म सरर फेरि प्रोसेस हुन्छ। अब फर्स्टमा एप्लिकेसन लेयर है, अब एप्लिकेसन लेयर, सरी एप्लिकेसन नै, फर्स्टमा फिजिकल लेयर। फिजिकल लेयरमा के भयो, ट्रान्सपोर्ट भयो होइन, ट्रान्सपोर्ट भयो, मतलब ट्रान्समिसन भयो डाटाको, त्यहाँनिर पुग्यो त्यसको है। अब पुगिसकेपछि अब फिजिकल लेयरले चाहिँ त्यो काम गरिसक्यो। अब के आउँछ, डाटा लिङ्क लेयर। अब फेरि इररहरू चेक हुन्छ, सही म्याक एड्रेसमा गयो कि नै, सही आइपी एड्रेसमा गयो कि नै भन्ने खालको कुराहरू चेक हुन्छ है। त्यो सबै कुराहरू चेक हुन्छ ट्रान्समिसन हुनभन्दा पहिला। त्यसपछि नेटवर्क लेयरले अघि अब आइपी एड्रेसकै कुरा आयो, यसमा फेरि त्यही अब त्यो भइसक्यो है, खासमा त्यो भइसक्यो। अनि ट्रान्सपोर्टको कुरा पनि भइसक्यो है। अनि त्यसपछि अब फेरि सेसनको त्यही अझै पनि मेन्टेन छ सेसन है दुईजनाको बिचमा। अब फेरि प्रेजेन्टेसन चाहिँ अब अघि इन्क्रिप्सन जुन भएको थियो त्यो चाहिँ अब डिक्रिप्सन हुनु पऱ्यो होइन। हेलो चाहिँ अर्कै फर्ममा कन्भर्ट भएको थियो, त्यो चाहिँ अब फेरि हेलोमा कन्भर्ट हुनु पऱ्यो होइन, त्यो हुन्छ। अनि त्यसपछि एप्लिकेसन, त्यही हो कुरा है त। अब खासमा अब बिचमा कुनै एउटा मिडियम हुन्छ भने चाहिँ यो बिचमा गएर सेसन चाहिँ त्यहाँनिर सेभ हुने, अनि त्यसपछि त्यो मिडियमबाट चाहिँ साथीको मोबाइलमा जाने, त्यस्तो पनि हुनसक्छ, या फिर डाइरेक्ट जाने खालको पनि हुनसक्छ। अब यो चाहिँ हल्का अब वाट्सएपको कस्तो सिस्टम छ त्यो चाहिँ हेर्नुपर्छ। अब जे भए पनि लेयर्सहरू चाहिँ यसरी युज हुन्छ भनेर हल्का देखाउन खोजेको मात्र हो। लास्टै लामो भिडियो भयो यार।